Hello everyone, good morning, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। अनि म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ कि हुनुहुन्न? बिरामी हुनुहुन्छ भने कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर, अनि साथै सपोर्ट गरिदिनु होला सकुन युट्युब च्यानललाई। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म बिहानीको 8 बजीतिर मैले भ्लग स्टार्ट गरिरहेको छु र म चाहिँ आज यहाँ बजार जाँदैछु। हाम्रो घर छेउको बजार आज हाट बजार हप्तामा एकचोटि लाग्छ। अनि आज चाहिँ बजार जाँदैछु म। अनि बजारमा के के पाउँछ, कस्तो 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 हुन्छ, कस्तो छ म देखाउने छु, हेरेर साथ सपोर्ट दिनुहोला। हेलो साइरन,
हेलो,
तिमी दुई शब्द यसो जाओस् न तिम्रो,
म के भन्छ, च्यानललाई like, comment, share and subscribe गरिदिनु होला।
यता हेरेर भन नि त। नमस्ते
नमस्ते सबैजनालाई। हाम्रो सकुन चेमको भ्लगमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
चेमको भ्लगमा धन्यवाद, धन्यवाद। हाम्रो छोरीले नि यस्तो मजाले भनिदिइसकेपछि त नगर्ने कुरै छैन नि। आ बुझ्नु त भाइ, भाइ पसिनै पसिना भाइ त। ल हिँड ल, हामी चाहिँ बजार जाँदैछौँ। हाम्रो बजारको बाटो चाहिँ यस्तो छ, घर छेउको बाटो ए बजार। ए गलेँ है म, बिस्तारै बिस्तारै जानिन्छ सिकिन्छ। अनि हजुरहरूको साथ सपोर्टको आवश्यक छ मलाई, किनभने आगामी दिनहरूमा पनि भिडियो लाउनलाई सहज होस् भनेर। कस्तो घाम लागेको आज त, पसिनै छुटिसक्यो त मेरो त।
हिजो कस्तो थियो त?
हिजो जङ्गलमा
होइन, उकालो हिँड्दा कि
कहाँबाट गयौँ त हामी? ए घाम थियो, घाम थियो भनेको।
होइन, हामी हिँड्दा।
ए कस्तो घामै पसिनाले मेरो तुरुरु तुरुरु पसिनै आइसक्यो। यो चाहिँ हाम्रो बजार जाने बाटो र ऊ के अरे राइटोल खिरी जाने बाटो। यहाँ चाहिँ बोर्ड राखेको छ नि। ल सौजन्य देख्न सक्नुहुनेछ। यो चाहिँ उता जाने बाटो, सिग्नल देखाइएको छ। यस्तै हो, स्वार्थी दुनियाँमा स्वार्थी मानिसहरू छन्। अब बजार एक्लै एक्लै जान्छन्, हामीलाई भन्दैन, थाहा सुद्धा दिँदैन। क्यामेरा त छैन, दिन आँटेको। लौ मलाई त होइन, मलाई होइन।
तिमीलाई चम्कुइलाई त कसलाई दिन्छ त? यस्तो ज्ञानीहरूलाई पो दिनुपर्छ हो के?
लौ आच्छा, खोइ दिनु न एउटा।
यस्तो ज्ञानीहरूलाई चाहिँ दिनुपर्छ क्या। कसै खाने?
लौ के मोमो खान आँटेको हो?
खोइ कहाँ छ मोमो?
न्युट्रला मैदाहरू छ त नि, केही देखेन भन्छ कि क्या हो, लुकाएको थियो क्या। भो भो जिस्केको, भो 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 भो।
पाउन हेर न त्यहाँ भित्तामा भयो भन्छ त।
के आछ थाहा दिन्छ होला भन्छ त, यहाँ उहाँ गएर भन्दैछ। है हाम्रो खोटाङको पञ्चदोबाटो बजारमा चाहिँ 110 फिटको एलम्बर पार्क रेडी भइसकेको छ। अनि यहीँ आउने वैशाखी पूर्णिमा चाहिँ यहाँ उद्घाटन हुँदैछ। आउनुहोला सबैजना, मेरो तर्फबाट निमन्त्रणा। फाइनल्ली
एकै ठाउँमा राखेको त। फाल्टो फाल्टो राख्यो भने तिनीहरू ऊ पाइहाल्दो रहेछ क्या, लोक पाइहाल्छ अनि।
भिडियो बनाउँदैछु है म त। मैले लु जोख्नु त, किन यस्तो गर्छु, किन यस्तो गर्नु पर्छ जोख्नु त। लु बनाइदिनु न मेकअप राम्रो बनाइदिनु त सबैतिर घुमेर।
ठुलो हुँदैन हौ, लङ भिडियोको भ्युज आउँदैन हौ, थाहा छ के?
म उमा हो नि त।
केमा युट्युबमा त नि।
लङ भिडियो कति 10-12 को त लाग्छ, 8को।
खोइ त नि।
के को धेरै
बजार व्यवस्थापन समिति।
यहाँ देखा न व्यवस्थापन, यहाँ बिक्री नभएकोलाई व्यवस्थापन। कत्रो कत्रो हो यो। खाउँ खाउँ त चाखौँ,
किनेर चाखिहाल न।
खाउँ खाउँ त चाखौँ।
अनि चाखौँ। अनि यता पनि देखाइदिने।
के अरे यो अहिलेको ऊ है वैशाखको सुरुमा पनि यस्तो यस्तोहरू पाइन्छ हाम्रो ठाउँमा। हजुर म चाहिँ अल्छे छु हौ यस्तो। यहाँ देखाउनु न, यहाँ केमा तपाईँको हो यो?
अनि
मेरो हौ, मेरो है यो।
तिम्रो अरे, तिम्रै नि हो।
किन्नु हुने जतिले आउनु होला,
अनि सितैमा छ, फ्रीमा।
सित्तैमा छ, फ्रीमा।
अनि यस्तो बाटो छैन होइन,
उता चाहिँ मेरो हो, सबै यो मेरो हो। हाम्रो बजारमा के को पाउँछ अर्ग्यानिक सबै देखाइदिनु न।
अर्ग्यानिक सबै देखाइदिनु। यता पो रहेछ त बजारहरू त। सकुनको बनाइदिनु पर्ने अरे भिडियो। अनि
राम राम साग सकेपछि तरकारी जति सबै सक्यो त।
र यहाँहरू सबैजनालाई नमस्कार है। हामी बजार व्यवस्थापन समितिबाट, यो पञ्चर्दो बाटो बजार व्यवस्थापन समितिबाट आजदेखि उपरान्त यहाँहरूको यहाँबाट निस्केको फोहोरहरू जति पनि निस्किन्छ, जस्तै यो प्याजहरू यताउता गर्दा यसका खोस्टाहरू निस्किन्छन्, यी निस्केका खोस्टाहरू एउटा प्लास्टिकमा तरकारीहरू अब त्यहाँ चाहिँ यस्तो छ भन्ने खालको चाहिँ सन्देश जाओस् चारैतिर भनेर है।
अब हामीले नै सबैजनाले नै राम्रो बनाउनु पर्यो, एकअर्कालाई साथ सहयोग गरेर।
अब बाहिरको मान्छेहरू बढी आउँछ कि अब यो हाम्रो चाहिँ गुल्पाको मान्छेहरू चाहिँ कस्तो रहेछ त भन्छन्।
पैसा तिरेको नतिरी खाँदैछ भनेर सोध्नु न।
त्यसले गर्दा हामीले कसैले केही भनिहाल्यो भने पनि
यो अघि हजुरहरू आउँदाखेरि यो कस्तो थियो नि, भरे हजुरहरू जाँदाखेरि त्यो हाम्रो सबैको कर्तव्य हो, त्यस्तै बनाएर जाइदिनु होला ल है। यो लसुनहरू यस्तो यो अब यसको फोहोरहरू हुन्छ नि त, भरे तपाईँहरूले सकिसकेपछि के बेर लाग्छ त, एक मिनट त हो होइन। हामीले व्यापार गऱ्यौँ, यसो गऱ्यौँ
घरि नाट भएको, घरि नाट भएको।
बनाएर प्लास्टिकको पोकामा यी छेउमा राखिदिनु भयो भने पनि हुन्छ, त्यो हेराउलीले आउँछ टक्क टिप्छ है।
लौ
चाहिँ यो बजार चाहिँ अब हाम्रो एलम्बर सेलम्बर उद्घाटन हुँदैछ, यो बजारलाई एकदम राम्रो सफा
चिसा
त्यो भएको कारणले गर्दा हाम्रो बजार व्यवस्थापन समितिको अध्यक्ष विजय हुनुहुन्छ, म सचिव, उहाँहरू सबैजना हामी सबै मिलेर बजारलाई स्वच्छ र सफा बनाउँ भन्नको लागि अब यो तपाईँहरूले जति पनि यहाँ व्यापार गर्नुहुन्छ, व्यापार
तिम्रो हो बिक्री भएन कि के हो? ए बिहानै ल्याउनु पर्थ्यो नि। बिबिसाले बेच्नु भनेर हिजो हामी खोज्नु गएको बेलुकाखेरि नपाएर है।
र यो अहिले यो एरिया पुरै सिसी क्यामेराको निगरानीमा छ।
कति हो यो कोदालोलाई?
2000 अरे
यसलाई राम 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 राम।
त्यो राम्रो यो 1500मा दिएको छ, यो 1500मा दिएको छ नि
यो चाहिँ किन यो चाहिँ अलिक उतार्नु परेर, उतार्नु परेर जस्तो देख्छु त यो त।
है, यो 1500मा दिएको छ। यो 2000 तपाईँले कति देखेको छ यहाँ होला?
राम्रो
2000 होइन लेखेको छ त्यही नै भनिदिनु, अर्काले लिएर आउँछु।
अरूको हो एउटा चाहिएको थियो, कति महँगो हौ
हुँदैन।
यो चाहिँ कति कतिको?
1500को।
छ्या, राम्रो ल बेच्दै हुन्छ मिमी। हजुर राम्रो सिद्रा त कति धेरै हौ सिद्रा।
20।
यो चाहिँ के ऊ हो
हजुर, झिँगे झिँगे।
झिङ्गे? कति यसलाई चाहिँ?
पोकाको बहिनी 300 छ, तर 260, 240।
यसलाई चाहिँ कत्रो कत्रो हो यो त? यो एउटै हो सबै?
यो तिन चार खालको। यो छुट्टै,
यो चाहिँ कतिको? यो चाहिँ
यो 200को, यो 200को, यो 240 छ,
अहिले लानु पर्यो, लानु ल।
यो 240 छ, यो 100को हो।
यहाँबाट बेच्दा त्यो बोकिरहनु पर्दैन है।
मान्छेहरू माथि
80को? यो पनि गर्नु त, यो पनि हुन्छ।
100, 120, 140 हो।
ए
हानेको कस्तो छ त काकी, त्यसको जिउमा झन् पक्रिरहेको थिएँ, पुर्लुकै लगाएर झऱ्यो।
अठ्याङ भएको थिएन?
अनि के गर्नु मैले?
ए
होइन, त्यसको हातले यस्तोले खुर्सानी कता हो? मोमो खालि हप्तै पछि मोमो खानु जान्छ पो भन्नु त, त्यही माथि
देखाइदिनु पर्यो, देखाइदिनु पर्यो।
बाँच्दो होला र।
मलाई पनि दिनु है एउटा, मलाई चाहिँ माग्दैन कि के हो? ए
उसको चाहिँ
हप्तै पछि म
लागिरहेछ हौ। कसरी हो त्यो चाहिँ? रुचेको त असल त, अब त गर्मीले रुच्दैन के। ए म त के गरेको रुच्दैन, खान्छु सुत्नु, बेलुका त सुत्नु हुँदैन।
म बेसी खान्छु,
खाएर नि के बिक्न खाएको होला, म आफै खाएको आफै रुच्नु के बिक्न रुचेको।
हो रहेछ, हो रहेछ, पत्ते ठुलो गाछ पो लाग्यो त। बन्दाहरू गोड्नु पर्यो भनेर आएको थिएँ बारीमा, बजारबाट आएर पनि अनि गोड्नु जाँदैछु। अल्छे मान्छेको तरकारी खेती त यस्तो पो छ त है, झारेझार, के गर्नु गाह्रो छ हौ। यो चाहिँ मैले बजारबाट प्याजको बिउ ल्याएर रोपेको थिएँ, कस्तो नराम्रो भयो भने यो बजारको बिउ चाहिँ ल्याउनु, बिरुवा बेड्ना चाहिँ ल्याएर रोप्नु चाहिँ अलिक घाटा हुन्छ कि के हो, अलिक राम्रो भएन। घरमै उमारेर रोपेको चाहिँ यहाँ तल कस्तो राम्रो भइरहेछ, यो चाहिँ के भएको र यस्तो, यो राम्रै भएन। यहाँ हो है, काम गर्नु कम त मजा हुन्छ।
हेलो एभ्रिवान, म चाहिँ बजार गएर पनि आएर पनि यहाँ चाहिँ म चाहिँ बाख्रा चराउँदैछु। यता देख्नु सक्नुहुनेछ बाख्रा। अनि म चाहिँ यहाँ अलिकति गोडमेल पनि गरौँ भनेर आएको थिएँ बारीतिर। यहाँ झारहरू फाल्नु पर्नेछ टिपेर, अनि त्यही भएर यहाँ आएको छु म चाहिँ। अनि कस्तो लाग्यो त मेरो भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट दिँदै गर्नुहोला भन्ने आशाका साथ म भिडियो यहीँ एन्ड गर्दैछु। हस् त, धन्यवाद। Thank you so much.